नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेषतः हाम्रो कुराकानी इन्जिनियरिङ शिक्षा र पेसाको विषयमा केन्द्रित रहनेछ। इन्जिनियरिङ क्षेत्र र पेसालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले परिचालन गरी प्रभावकारी बनाउने काम गर्दै आएको छ नेपाल इन्जिनियरिङ परिषदले। योग्यता अनुसार इन्जिनियरहरू दर्ता गराउने काम पनि यसले गर्दछ र इन्जिनियरहरूको नियमनकारी निकायको रूपमा पनि इन्जिनियरिङ परिषदलाई लिइन्छ। आज हामी इन्जिनियरिङ परिषदले गर्दै आएको कामको विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाल इन्जिनियरिङ परिषदका रजिस्ट्रार शिवमङ्गल गिरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
नमस्कार। हस् हस्, आरामै छु।
हजुर, चियालिँदै कुराकानी गरौँ न सर।
हजुर सर, हजुर सन्चै। हजुर हजुर हजुर, हुन्छ हुन्छ।
हजुर, म पनि आराम छु सर। चियालिँदै कुराकानी गरौँ सर। कति व्यस्त हुनुहुन्छ सर यो पछिल्लो समयमा?
अब अलिअलि अब अफिसकै कामले अफिसमै अलि व्यस्त भइन्छ, अफिसको रुटिन जबमै रेगुलर वर्कमै व्यस्तै रहन्छ, व्यस्तै छौँ।
हजुर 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 हजुर। अब हामी यो परिषदले गरिरहेको कामको विषयमा त कुराकानी गर्ने नै छौँ सर। अलिकति यहाँको विषयमा पनि म सुरुवातमा कुराकानी जोड्न चाहन्छु।
हुन्छ हुन्छ।
अब यहाँले चाहिँ इन्जिनियर बन्ने सोच चाहिँ कसरी बनाउनु भयो?
अब मैले बाल्यकालदेखि नै पढ्दा नै मेरो मनमा 8 क्लासमा पढ्दा नै
हजुर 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 हजुर
म इन्जिनियरै बन्छु भन्ने सोच आयो। त्यो 81 आयो, मलाई अहिले पनि थाहा छैन त्यो कसरी आयो।
हजुर हजुर
अब त्यो सायद मलाई लाग्छ त्यो बेला मेरो म्याथमेटिक्स चाहिँ नि अलि राम्रो थियो, अनि म्याथमेटिक्स राम्रो हुनेले के बन्नुपर्छ भन्दा इन्जिनियर, जस्तो बायोलोजी राम्रो हुनेले डाक्टर।
हजुर हजुर हजुर।
अब भनेपछि मैले राम्रो के इन्जिनियर थियो।
त्यतिखेर पढाइमा चाहिँ राम्रो हुनेले के त डक्टर के त इन्जिनियर पढ्नुपर्ने।
अनि त्यो बेला म्याथमेटिक्स मेरो धेरै राम्रो थियो, अनि म्याथमेटिक्स धेरै राम्रो भएपछि म इन्जिनियर बन्छु भनेर 8 क्लासमै मैले प्रणै गरेको थिएँ कि म इन्जिनियर जसरी पनि बन्छु भनेर गरेको थिएँ।
हजुर हजुर हजुर। अनि त्यही अनुसार चाहिँ इन्जिनियर पढ्ने सोच बनाउनु भयो।
अनि त्यही अनुसारै मैले सोच बनाएँ।
कति सहज थियो सर त्यति बेला इन्जिनियर बन्नुको निम्ति?
त्यो बेला
आर्थिक रूपमा होस् या भनौँ न अन्य रूपमा चाहिँ कस्तो सहज थियो, कति असहज थियो?
त निकै गाह्रो थियो इन्जिनियर बन्न।
हजुर
इन्जिनियर किनकि अब जम्मा 200-300 जति सिट थियो जम्मा पुल्चोक क्याम्पसमा, त्यो पनि नेपालभरिमा सबै ठाउँबाट छनौट भएर अनि त्यसबाट इन्ट्रान्समा जो चाहिने अब्बल नम्बरमा आउँथे त्यो मान्छेले मात्रै चाहिने पाउँथे, अनि त्यो पढ्न पाइन्थ्यो।
हजुर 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 हजुर।
अब त्यो मुस्किल थियो।
पढ्न पाउन नै मुस्किल थियो।
अब त्यो बेला प्राइभेट कलेजहरू थिएनन्, आफूले चाहेर सकिँदैन, इन्ट्रान्समा पास भएकोले मात्रै पाइन्थ्यो।
हजुर हजुर
त्यो भएर it's a very difficult at that time.
हजुर
मतलब सोचियो तर हुन्छ हुँदैन त्यो ठेगान थिएन, अथवा कति वर्ष हो कि त अनि कति वर्ष लाग्ला त्यो पनि ठेगान थिएन, किनकि कति मान्छे त 4-4 5-5 वर्षदेखि पनि प्रिपरेसन गर्थे।
हजुर। के त भारत नै जानुपर्ने अवस्था थियो। हजुर
तर सौभाग्य कुरा मेरो पहिलोचोटिमै मैले जाँच दिएँ, पहिलोचोटिमै मैले इन्ट्रान्स पास गरेर मेरो नाम निस्क्यो र मैले पढ्न पाएँ।
हजुर हजुर। त्यसपछि चाहिँ जस्तो अब इन्जिनियर पढिसकेपछि, इन्जिनियर बनिसकेपछि चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? नेपालमा चाहिँ इन्जिनियरलाई कति सहज रहेछ, के रहेछ, कति यहाँले भोगेको कुरा चाहिँ, यहाँको अनुभव चाहिँ?
अब नेपाल अब जस्तो म आफ्नो पढाइप्रति र आफ्नो सोचप्रति त्यो बेलादेखि त म सन्तुष्ट नै छु।
हजुर
मैले जे सोचेँ त्यो प्राप्त गरेँ, पाएँ र इन्जिनियर बन्न पाएँ, त्यो मैले सौभाग्यको कुरा ठान्छु र त्यसलाई अहिलेसम्म मैले राम्रै अनुभूति गरेको छु।
हजुर हजुर हजुर
अब अहिलेको अवस्था हेर्दाखेरि अलिकता देशमा अलि बेरोजगारीको सिर्जना भइरहेको अवस्थाले गर्दाखेरि त्यस्तो लागेको अब हो, तर म आफ्नो कामप्रति र पेसाप्रति म अहिलेसम्म सन्तुष्ट छु।
हजुर हजुर हजुर। अनुभव सुनाउँदा चाहिँ के त्यस्तो अनुभवहरू पनि रहेछ?
अब मैले अनुभव गर्नु पर्दाखेरि मैले अब हुन त डिफ्रेन्ट सेक्टरमा काम गरेँ, डिफ्रेन्ट सेवामा कम्पनीमा काम गरेँ।
हजुर हजुर। जस्तो देशको लागि चाहिँ के दिन सकिँदो रहेछ?
अब त्यो चाहिँ नै तपाईँले सही कुरा गर्नुभयो। हामीले जस्तो जहिले पनि आफ्नो बारेमा मात्रै सोच्छौँ, मैले के पाएँ के गरेँ, मैले यो पाइनँ ऊ पाइनँ, जहिले नि हामी त्यसमै दौडिरहेको हुन्छौँ।
हजुर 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 हजुर
तर हुन त त्यो पनि जरुरी छ, किनकि आफू पाइराख्दा पनि त्योसँगै अरू पनि डेलिभर हुन्छ, अरू पनि डेलिभर हुँदै जान्छ।
हजुर
अब आफै नपाउँदाखेरि त यत्तिकै के अरे एउटा ऊ पनि भन्छ, एउटा भिखारीले अरूलाई के दिन सक्छ र ऊ आफैसँग नभएपछि त त्योसँग पनि हुनुपर्छ, त्यो पनि सही हो एउटा।
हजुर हजुर हजुर
त्यो भएर आफै पनि प्राप्त पहिला गर्नुपर्छ भन्ने हो, त्यसपछि चाहिने दिने कुरामा। अनि त्यो भएपछि मैले पनि जे होस् धेरै मेहनत मैले पास गरेपछि, पास गर्ने बित्तिकै मैले जबमा गएँ नेपाल टेलिकममा, त्यहाँदेखि पनि मैले धेरै मेहनत गरेँ होइन।
हजुर
त्यो पढाइपछि पनि मेहनत अलि धेरै नै, मेरो अलिकति बानी पनि त्यो हो, अलि मेहनत बढी त्यो पनि मेहनत गरेँ।
हजुर हजुर
त्यो हिसाबले मैले सन्तुष्ट छु र मैले काम जुन प्राप्त गरेँ नेपाल टेलिकममा त्यो चिजहरू मैले त्यो बेला डेलिभर चाहिने राम्रो र चाँडो गरेँ र त्यसपछि अरू कम्पनीमा जाँदा पनि मैले आफ्नो काम टाइममा डेलिभर गर्न पाएको छु।
हजुर हजुर
त्यसलाई मैले आफ्नो मतलब मेहनतकै मान्दछु।
हजुर। जस्तो सर यहाँकै अनुभवको आधारमा भन्ने हो भने इन्जिनियरहरूले अपडेट हुनुपर्ने अवस्था चाहिँ कतिको रहेछ समयअनुसार, भनौँ न आवश्यकता अनुसार अपडेट हुनुपर्ने चाहिँ?
त्यो त तपाईँ सही भन्नुभयो। अब यो त अपडेट त धेरै चाहिन्छ यो इन्जिनियर पेसामा, अपडेट धेरै, त्यसले त केही पनि हुँदैन।
एकचोटि पढ्यो त्यतिखेरै त्यो चाहिँ हो। हजुर हजुर
जस्तो इन्जिनियर डाक्टर भनेको यो पेसा भनेको आफू पनि हुन त हरेक पेसामा आवश्यक छ, तर यसमा अझ बढी छ।
हजुर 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 हजुर
यो टेक्निकल पेसा भएको हुनाले टेक्नोलोजी यति चाँडो चेन्ज भइरहेको छ कि त्योसँग एडप्ट भइएन भने त्यो मान्छे काम लाग्दैन। त्यो भएर यो पेसामा तपाईँ अब अरू कुरा छोडिदिउँ न, अब त कम्प्युटरकै कुरामा हेरौँ।
हजुर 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 हजुर
पहिला कति ठुलो कम्प्युटर हुन्थ्यो, कम्प्युटर एउटा मान्छेलाई सोचको विषय थियो। अहिले ल्यापटप, मोबाइल र ऊहरूमा मान्छेले सबै कुरा चलाउन पाइरहेछ।
हजुर
दिनानुदिन त्यसको कस्ट डिक्रिज भइरहेको छ होइन, त्यो कति फास्ट ग्रोथ भइरहेछ।
हजुर
कम्प्युटर हामी पहिला सुन्दा पनि हामीलाई उ लाग्थ्यो, अहिले कम्प्युटर अब कहाँ इन्टरनेटले कहाँभन्दा कहाँ पुर्याइसक्यो भने त यो सब चिज नबुझेको भए, आफूलाई अपडेट गरिएन भने त त्यो मान्छे त गएर पछाडि पर्छ र त्यसले त केही गर्न सकिँदैन।
हजुर हजुर
र कतिपय चिज यस्तो छन् कि त्यो बुझेर पछि र त्यो अपडेट गर्दै गइयो भने त्यो सम्बन्धी धेरै जानकारी अझ प्राप्त हुन्छ र राम्रो डेलिभरी उसले दिन सक्छ।
हजुर हजुर
यदि अपडेट भएन भने मान्छेले त्यो चिजको बारेमा उसको ज्ञानले खालि पहिला पढेको चिजले मात्रै अब सर्भाइभ गर्न सक्दैन।
हजुर हजुर। हुन त सर अब जिम्मेवारीको कुरा गर्ने हो भने अब हरेक पेसामा, हरेक व्यवसायमा हरेक व्यक्तिको आफ्नो आफ्नो जिम्मेवारी छ, तर इन्जिनियरले चाहिँ इन्जिनियरिङ पेसामा चाहिँ अझ बढी जिम्मेवार हुनु चाहिँ आवश्यक देख्नुहुन्छ? जस्तो अब समाजले हेरेको या देशले भनौँ न अपेक्षा गरेको अझ बढी हुन्छ, अझ समाजले विरत तरिकाले इन्जिनियरलाई हेरेको हुन्छ, त्यो अनुसार चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने अवस्था चाहिँ छ कि छैन?
त्यो त इन्जिनियरले आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने धेरै आवश्यक छ, किनकि अब पूर्वाधार निर्माणको कुरामा अलि ठुलो धनराशि, ठुलो बजेटको त्यहाँ काम हुन्छ।
हजुर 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 हजुर
त्यो हिसाबले त्यो जिम्मेवारी राम्रोसँग उसले वहन गरेन भने ठुलो चाहिने एउटा त धनको र भनौँ बजेटको नोक्सान हुने, त्यो पूर्वाधार राम्रो बनेन भने त्यो कस्ट गयो।
हजुर हजुर हजुर। अहिले देशमा भइरहेको विकास पूर्वाधारमा जति पनि कमी कमजोरी छन् यसमा इन्जिनियरकै भनौँ न इन्जिनियरकै जिम्मेवारी लिइन्छ नि त।
अर्को कुरा हो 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 अब होइन, इन्जिनियर त त्यसमा डाइरेक्ट इन्भल्भ हुने कुरा त हो।
हजुर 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 हजुर।
अब जिम्मेवारी कसको कति छ त्यो त एउटा अर्को पाटो हो, त्यो फर्दर भनौँला।
तर भूमिका चाहिँ इन्जिनियरको पनि महत्त्वपूर्ण हुन्छ।
जिम्मेवारीको हो भूमिका चाहिने इन्जिनियरको महत्त्वपूर्ण हुन्छ। त्यो कारणले पनि इन्जिनियर धेरै जिम्मेवार हुनु जरुरी छ।
हजुर
अनि अर्को कुरा भन्छ जस्तो if one doctor can do a mistakes, one person can be die.
हजुर
If engineer do a mistakes, 100 peoples or millions people can die. जस्तो एउटा इन्फ्रास्ट्रक्चर, एउटा हाइड्रो पावरको ड्याम बग्यो भने कति मान्छे बगेर जान सक्छ, एउटा बिल्डिङ भत्क्यो भने कति मान्छे मर्न सक्छन्।
हजुर हजुर
त्यो भएर त्यसको रिस्क फ्याक्टर धेरै छ।
हजुर
इन्जिनियरले वहन गर्ने जिम्मेवारीमा रिस्क फ्याक्टर धेरै छ, किनकि त्यसले त्यसको जिम्मेवारी राम्रो तरिकाले वहन गर्न सकेन भने त्यसले लसेस धेरै ल्याउँछ।
हजुर हजुर
डक्टरले त गर्दाखेरि एउटा पेसेन्टलाई उ पर्न सक्छ, तर यसले त गर्दा त मिलियन्स पिपुल्स, 100 पिपुललाई अप्ठ्यारो पर्छ।
हजुर
त्यो कारणले पनि इन्जिनियर चाहिने आफ्नो पेसामा धेरै जिम्मेवार हुनु जरुरी छ र धेरै जिम्मेवार भएर उसले काम गर्यो भने त्यो पेसाको मर्यादा पनि बढ्छ र यो हुने क्षति पनि न्यूनीकरण हुन्छ।
हजुर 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 सर, अब म नेपाल इन्जिनियरिङ परिषदको कुराकानी जोड्न चाहन्छु सर। अहिले के काम गरिरहेको छ यो परिषदले?
नेपाल इन्जिनियरिङ परिषद चाहिने 2055 को ऐनबाट 2056 सालमा स्थापना भयो र यसको मूलभूत उद्देश्य भनेकै नेपालमा इन्जिनियरिङ व्यवसायलाई प्रभावकारी बनाई व्यवस्थित ढङ्गले परिचालन गर्नको लागि, वैज्ञानिक ढङ्गले परिचालन गर्नको लागि र इन्जिनियरहरूलाई लाइसेन्स प्रदान गर्नको लागि यसको गठन भएको हो।
हजुर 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 हजुर
र 56 सालदेखि निरन्तर रूपमा नेपाल इन्जिनियरिङ परिषदले आफ्नो कार्यहरू गरिरहेको छ र यसले 56 सालदेखि आफ्नो स्थापना कालदेखि नै यसले इन्जिनियरहरूलाई प्रमाणपत्र लाइसेन्स दिने र कलेजहरूलाई त्यही अनुरूप चाहिने मोनिटरिङ गर्ने, कलेजहरूलाई स्थापना भएदेखि उसको मापदण्डहरू पुरा भएको छ त्यसको मोनिटरिङ गर्ने र नेपाल सरकारलाई चाहिने नीति नियममा काम गरिराख्ने भन्ने उद्देश्यले आफ्नो काममा निरन्तर काम गरिरहेको छ।
हजुर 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 हजुर। जस्तो आफ्नो उद्देश्य र औचित्य अनुसार चाहिँ काम भइरहेको छ त?
नेपाल इन्जिनियरिङ परिषदको 8वटा उद्देश्य छन्।
हजुर।
8वटा उद्देश्य सहित स्थापना भएको हो।
हजुर हजुर।
8वटा उद्देश्यमा मेजर उद्देश्य भनेको एउटा इन्जिनियरलाई लाइसेन्स प्रदान गर्ने।
हजुर।
अब अहिले परीक्षा लिएर पनि थप भएर आएको छ, परीक्षा लिएर चाहिने अनिवार्य बनाएको छ, परीक्षा लिएर गर्ने।
परीक्षा चाहिँ अनिवार्य मानिएको छ।
अर्को कलेजलाई स्थापना गर्नको लागि त्यसको मोनिटरिङ गर्ने, अनि के अरे अब पाठ्यक्रम पनि सुधारको लागि अब थप भएर आएको छ, त्यसमा पनि सिफारिस गर्न सक्ने अधिकार छ।
हजुर। हजुर।
त्यो औचित्यमा र इन्जिनियरलाई जसरी व्यवस्थित गरेर आफ्नो पेसामा लगाउनु पर्ने कार्य हो, त्यो काममा नेपाल इन्जिनियरिङ परिषदले गरिरहेको भूमिका अहिलेसम्म औचित्यपूर्ण तरिकाले नै गरिरहेछ र आफ्नो जे सरकारले म्यान्डेट दिएको थियो, ऐनमा जे स्थापना मतलब भएर आएको थियो, त्यो ऐन अनुसारले नेपाल इन्जिनियरिङ परिषद आफ्नो काम पुरा वहन गरिरहेको छ।
हजुर। हजुर। हजुर।
इन्जिनियरलाई लाइसेन्स दिने र त्यति मात्रै होइन कि लाइसेन्स दिइसकेपछि उसले आफ्नो जिम्मेवारी राम्रोसँग वहन गरेन भने त्यो जिम्मेवारी वहन गर्न त्यसलाई कारवाही गर्ने कुरामा पनि, कारवाही गर्ने कुरा, त्यसपछि त्यसलाई त्यसको लाइसेन्सहरू रद्द गर्ने कुराहरूमा पनि नेपाल इन्जिनियरिङ परिषदले निरन्तर आफ्नो काम गरेको छ र यसले औचित्यलाई पुष्टि गरेको छ।
हजुर। हजुर। जस्तो सर, अब लाइसेन्सको लागि परीक्षा अनिवार्य मानिएको छ, अब भनौँ न यो चाहिँ कतिको प्रभावकारी भएको अवस्था छ अहिले?
अब यस्तो छ, पहिला चाहिँ नि नेपाल इन्जिनियरिङ परिषदले सर्टिफिकेटकै आधारमा एउटा स्थापना भयो, कम्तीमा होइन इन्जिनियरले चाहिने लाइसेन्स लिएर मात्रै काम गर्नुपर्छ, किनकि यो पेसाको ठुलो मर्यादा छ, त्यो भएर उसले यो गर्नुपर्छ भन्ने औचित्य आएर यो स्थापना भएपछि गर्यो।
हजुर। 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 हजुर।
पछि आएर के फिल भयो भने प्रमाणपत्रको आधारमै मात्रै चाहिने लाइसेन्स दिँदाखेरि र गर्दाखेरि काम अलि अझ त्यति प्रभावकारी हुन सकेन।
हजुर।
त्यो भएर परीक्षा लिएर यसलाई गरियो भने यो अझ बढी प्रभावकारी हुन्छ र परीक्षा चाहिने लिने कुरा त्यही कारणले आएको हो कि अलिकता अझ बढी प्रभावकारी होस्, अझ बढी जिम्मेवार हुन्, अझ बढी राम्रो मेहनत गरेर मान्छेले पढुन्, अझ बढी त्यसलाई आफ्नो पेसामा जानकार हुन् भन्ने उद्देश्यले यो परीक्षा आएको हो।
हजुर। हजुर। जस्तो लाइसेन्सको परीक्षामा धेरै चाहिँ अनुत्तीर्ण हुने अवस्था पनि छ, यो चाहिँ किन आएको हो?
अब यो हामीले अहिलेसम्म चाहिने 6वटा चाहिने परीक्षा लिइसक्यौँ, 6वटा परीक्षा अहिले लिइसक्यौँ।
हजुर। हजुर। हजुर।
6वटाको रिजल्टलाई हेर्दाखेरि पहिलोमा आयो एप्रोक्स 29% रिजल्ट, दोस्रोमा आयो 34%, तेस्रोमा आयो 47%, अनि चौथोमा आयो 38%, त्यसपछि 34 र अहिले आएको छ 54.81%, भनेपछि 55% अहिले को हाराहारीमा रिजल्ट आएको छ।
हजुर। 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 हजुर।
अब यसमा हेर्दाखेरि अब डिफ्रेन्ट ढङ्गले मूल्याङ्कन गर्न सकिन्छ। यसलाई चाहिँ अब पहिला सुरुमा आउँदा 28% रिजल्ट आयो, त्यो वास्तवमा कमै रिजल्ट हो होइन, तर त्यो बेलाको परिस्थिति हेर्दाखेरि फर्स्ट टाइम जाँच भयो, फर्स्ट टाइम हुँदाखेरि मान्छे त्यसमा अलि अभ्यस्त हुन सकेका थिएन, भइए थिएन, त्यो भएर रिजल्ट आयो।
हजुर। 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 हजुर।
तर पछि सुधार उन्मुख छ, सुधार भएको छ, 47%सम्म रिजल्ट पुग्यो रेगुलरमा।
हजुर। हजुर।
अहिले चाहिँ 55% पुग्यो।
हजुर।
55% रिजल्ट भनेको यो राम्रै रिजल्ट हो, नराम्रो यसलाई भन्न मिल्दैन।
हजुर।
सरसरी नेपालको कन्टेस्टमा सबै कुराको सबै ठाउँको रिजल्टहरूलाई मूल्याङ्कन गर्दा 55% रिजल्ट भनेको राम्रै रिजल्ट हो। त्यो भएर पहिला अलिकता कम त थियो, अहिले सुधार उन्मुख छ, त्यो भएर यो रिजल्ट अब सुधार भइरहेको छ र अब राम्रो छ, त्यही भएर यो नराम्रो भन्न मिल्दैन।
हजुर। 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 हजुर।
अब यो अझ यसलाई काउन्सिलले, परिषदले हामीले अझ यसलाई बढी व्यवस्थित बनाउनलाई अझ यो उसलाई व्यवस्थित बनाउनतिर लागिरहेको छौँ र अहिले यो 55% आएको रिजल्ट राम्रै हो।
हजुर। अझ व्यवस्थित बनाउनु पर्ने अवस्था चाहिँ छ परीक्षालाई चाहिँ, लाइसेन्स लिने परीक्षालाई चाहिँ?
अब यस्तो हुन्छ, अब अघि पनि हामीले एउटा कुरामा जोडी नै हाल्यौँ, हरेक चिजमा चाहिने अपडेट आवश्यक छ।
हजुर। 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 हजुर।
समय अनुकूल हरेक चिज चेन्ज हुन्छ, समाजै चेन्ज हुन्छ, मान्छे नै चेन्ज हुन्छ, अर्को मान्छे आउँछ, एउटा जेनेरेसन जान्छ, अर्को जेनेरेसन आउँछ, मान्छेको सोचै फरक हुन्छ।
हजुर। हजुर।
त्यो भएर समाज जसरी बदलिन्छ, जसरी हुन्छ, त्यस्तै गरी हरेक चिजमा अपडेट जरुरी छ।
हजुर। हजुर।
समाज, किनकि हामी सबै समाजकै लागि बसेर समाजमै हामी बस्ने हो, गर्ने हो।
हजुर
त्यो भएर त्यो हिसाबले परीक्षा पनि एउटा के हो, एउटा यही समाजको अङ्ग हो।
हजुर
त्यो भएर त्यो पनि यही परिस्थितिमा त्यसलाई पनि समयानुकूल त अपडेट भइराख्नु पर्ने हुन्छ।
हजुर।
कतिपय चिजहरू चेन्ज भइरहेको हुन्छ थटमा। त्यो भएर
जस्तो सर, यो परीक्षाको नतिजाले एउटा प्रश्न पनि त उठाएको थियो नि, इन्जिनियरिङ शिक्षामाथि, इन्जिनियरिङ भनौँ न क्षेत्रमाथि नै प्रश्न उठाएको थियो, प्रश्न उब्जिएको थियो नि त।
यस्तो अब यो चाहिने तपाईँले भन्न खोज्नु भएको अलिकता रिजल्ट चाहिने कम आयो, त्यो भएर अलिकता गुणस्तर कमजोर हो कि भन्न खोज्नु भएको हो।
हजुर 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 हजुर
अब त्यो हो भने यस्तो हो, अब त्यही त त्यो अब सुधार उन्मुख अलि छ, मैले अघि भने अलिकता सुधार भइरहेको छ।
हजुर हजुर।
अब यसले सुधार
त्यो त अब परीक्षाकै लागि तयारी गरेर पनि सुधार भएको हुनसक्छ। एकचोटि परीक्षा दिइसकेपछि अनुत्तीर्ण भएर फेरि दिनुपर्ने अवस्था या परीक्षाकै लागि तयारी गरेर पनि सुधार भएको हुनसक्छ। तर शिक्षाको गुणस्तरमै सुधार गर्नुपर्ने हो या जस्तो यो नतिजाले चाहिँ लाइसेन्सको नतिजाले चाहिँ शिक्षामै सुधार गर्नुपर्ने अवस्था देखिएको हो या के हो?
त्यो कुरा सही हो तपाईँले भन्नुभएको त।
हजुर
जस्तो रिजल्ट एउटा इन्डिकेटर हो, रिजल्ट भनेको जस्तो जहिले पनि एउटा इन्डिकेटर हो, त्यो समयमा दिएको एउटा इन्डिकेटर हो।
हजुर हजुर हजुर
त्यसले हामीले त्यसलाई मूल्याङ्कन गरेर थाहा पाउने हो कहाँ कहाँ के के आवश्यक छ के हो भनेर गर्ने हो।
हजुर हजुर
रिजल्टले नै सबै कुरा त बताउँदैन, उसले एउटा इन्डिकेट मात्रै गर्ने हो।
हजुर हजुर
रिजल्ट कम हुनु भन्नेको अर्थ स्वाभाविक रूपमा चाहिने अलिकता शिक्षाको गुणस्तर कम हो कि भन्ने हुनसक्छ, लाग्छ।
हजुर
अब यो चाहिने अलिक पछिल्लो
त्यसतिर चाहिँ यहाँले सोच्नु भयो कि सोच्नु भएन यहाँ परिषदले?
सोचे म आउँदैछु त्यहाँ, अनि त्यहाँ आउँदैछु।
हजुर
अनि त्यो भएर यो गुणस्तरको विषयमा चाहिने डेफिनेटली चाहिने यसले चाहिने एउटा क्वेसन चाहिने रेज गर्छ। र अहिलेको जुन अलिकता ऊ छ हाम्रो शिक्षा पद्धति छ, शिक्षा ऊ छ, त्यो सुधार गर्नुपर्ने आवश्यक छ नै।
हजुर
किनकि यही शिक्षा पद्धति, यही थटमा, यही सोचमा पचासौँ वर्ष अगाडि हामीले थट गरेको, सोचेको, डिजाइन गरेको चिज अब पनि त्यही चल्छ भन्ने जरुरी छैन। अब अलिकता त्यसमा थटमा सुधार गर्नुपर्नेछ। यसलाई अझ म डिटेलमा भनौँला।
हजुर हजुर
त्यो भएर यसलाई चाहिँ सुधार गर्नुपर्ने आवश्यक छ, शिक्षाको नीतिलाई लिएर, शिक्षाको पद्धतिलाई लिएर।
हजुर हजुर
अब जस्तो एउटा कुरा भन्छु, अब जस्तो अहिले हाम्रो शिक्षाको मेजरको के छ, थ्योरी बेस छ।
हजुर हजुर
हामी एउटा कुरा घोक्छौँ र त्यही गएर जाँच दिन्छौँ। जाँच पनि के छ, एक ठाउँमा स्टोर गर्छौँ, रिड गर्छौँ, रिड गरेर यहाँ स्टोर गर्छौँ, स्टोर गरेपछि गएर इक्जाम हलमा गएर खन्याउँछौँ।
हजुर हजुर।
त्यो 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 आफैमा पनि त्यति राम्रो होइन।
तर अब इन्जिनियरिङ शिक्षा भन्ने बित्तिकै त व्यावहारिक ज्ञान हो नि त जति।
एजुकेसन भनेको त स्किल बेस्ड हुनु पर्यो। हो, यो व्यावहारिक ज्ञान हो।
हजुर हजुर हजुर
हामीले यसलाई जति व्यावहारिक बनाउन सक्यो, जति स्किल बेस्ड बनायो, उसले he need not to store, he has to know.
हजुर हजुर हजुर
उसले जानेको छ भने गएर त्यही चिज त्यहाँ प्र्याक्टिस गरेर देखाइदिने हो।
हजुर।
जस्तो एउटा सेटअप गर्नु छ भने, जस्तो यो क्यामेरा नै सेटअप गर्नु छ भने त्यो
जस्तो त्यसको लागि त अब पूर्वाधार नै चाहिन्छ नि त सर। अब परिषदले नियमन गर्ने कुरा यसलाई गर्छ गर्दैन?
हो, यसलाई पनि हामीले गर्ने हो। तर यसको मेजर ऊ चाहिने विश्वविद्यालयले हो।
हजुर हजुर
विश्वविद्यालयले कलेजहरूको स्थापना गर्ने विश्वविद्यालयले हो।
हजुर हजुर हजुर
शिक्षाको नीतिको कुरामा सम्पूर्ण कुरा अभिभारा लिने विश्वविद्यालयले हो।
हजुर हजुर
हामीले भनेको त्यसको पूर्वाधार र मापदण्डहरू पुरा गरेको छ कि छैन मात्रै मात्रै हामीले हेर्ने हो।
छ कि छैन भनेर। हजुर हजुर छन् त अहिले नेपालका इन्जिनियरिङ कलेजहरूले त्यो पूर्वाधारहरूको मापदण्ड पुरा गरेका छन् त?
त्यो भएर हाम्रो पनि होइन भन्न त मिल्दैन हो। अब म त्यहाँ आउँछु। अब यो चिज पूर्वाधारको कुरामा के छ कि अब कति मैले अघि जुन कुरा एउटा भने नि, मेजर कुरा के छ, टिचिङ लर्निङ प्र्याक्टिसमै चेन्ज गर्नुपर्नेछ, करिकुलममा चेन्ज गर्नुपर्नेछ, सिकाइको कुरामा चेन्ज गर्नुपर्नेछ, हाम्रो मोडलको कुरामा चेन्ज गर्नुपर्नेछ।
हजुर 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 हजुर
हाम्रो अहिले मोडल के छ, थ्योरी बेस्ड छ।
हजुर हजुर
एउटा कुरा जान, त्यो बेसले अब चल्दैन। हामीले व्यवहारिक शिक्षा हुनु पर्यो, स्किल बेस्ड नलेज हुनु पर्यो, प्रणाली नै सुधार गर्नु पर्यो।
प्रणाली नै सुधार गर्नुपर्ने अवस्था।
एउटा मापदण्ड, एउटा उसले ल्याब र एउटा चिज, कुर्सी टेबलहरू, इन्फ्रास्ट्रक्चरहरू बनाइदिएर, एउटा घर बनाइदिएर मात्रै हुँदैन।
हजुर हजुर हजुर
अब अहिलेको सोचै फरक आएको छ। अहिलेको जुन स्टुडेन्टहरू छन् उनीहरूको सोच नै फरक छ।
हजुर हजुर हजुर
उनीहरू अहिले हरेक चिज ल्यापटप मोबाइलमा चलाएर सिक्न खोज्छ, भिडियो हेरेर सिक्न खोजिरहेछन्, जान्न खोजिरहेछन्। उसले किताब पढ्न अहिलेको स्टुडेन्टहरूले खोजिरहेका छैनन्, किताब पढ्न अहिलेको मान्छेले रुचाएकै छैनन्, त्यसलाई उसलाई हेडेक फिल भइरहेछ।
हजुर हजुर हजुर
त्यो भएर अब हाम्रो लर्निङ प्र्याक्टिस पनि त त्यही अनुसारको हुनु पर्यो। उसलाई त्यही भिजुअल नै हुनु पर्यो, भिजुअल बनाउनु पर्यो, क्लासरुमहरू पनि भिजुअल बनाउनु पर्यो कि he has to engage there, ऊ आफैलाई त्यहीँ इङ्गेज गरिराखोस्, बसिराखोस् भन्ने आधारमै हाम्रो होल प्रणाली नै चेन्ज हुनुपर्ने छ।
हजुर हजुर हजुर
यो अलिकता उ गरेर मात्र एक ठाउँमा पनि हुँदैन। करिकुलममा सुधार गर्नु पर्यो, स्किल बेस्ड हुनु पर्यो, ल्याबमा हामीले कम्पल्सरी एटेन्सन चाहिने हुनै पर्यो, अनि मात्रै यो सुधार हुन सक्छ।
हजुर हजुर
यसमा हामी पनि चाहिने अहिले क्रियाशील छौँ र यसमा लागिरहेका छौँ र युनिभर्सिटीहरूसँग पनि कम्युनिकेसन गरिरहेका छौँ, कलेजहरूसँग पनि गरिरहेका छौँ।
हजुर
यसमा सुधार गर्नै पर्नेछ, गर्नुपर्छ र यसमा काउन्सिल चाहिने कटिबद्ध छ।
हजुर। अर्को कुरा जोड्नै पर्ने कुरा के छ भने सर, अब बजारमा चाहिँ नक्कली इन्जिनियरहरू छन् भन्ने कुरा छ। अब यहाँहरूले नियमन गरिरहेका छौँ भन्नुहुन्छ, कसरी आयो त ती नक्कली इन्जिनियरहरू?
तपाईँले अब त्यो भन्नुभयो, अब हाम्रो उसमा चाहिने अब यो कुरा आएको छैन अहिलेसम्म नक्कली कुरा।
हजुर हजुर।
हामीसँग यदि उजुरी जस जसको परेको छ पर्छ भने
केही समय अगाडि त अब धेरै फेला परेको पनि अवस्था थियो इन्जिनियरहरू हुने, तर लाइसेन्स चेक गर्दा नक्कली लाइसेन्स भइदिने, यो केही समय अगाडि आएकै कुरा हो सर यो।
हो। अब यसमा यस्तो छ, अब यो अब हरेक क्षेत्रमा भनौँ न विसङ्गतिहरू नभएको अवस्था छैन, छ, यसमा पनि छ।
हजुर हजुर हजुर
अब यसको विषयमा म के भन्न चाहन्छु भने इन्जिनियरले हामी कहाँ उजुरी परेकोमा हामी छानबिन गरेर हामी रद्द पनि गरेका छौँ, हाम्रो अधिकार क्षेत्रभित्र पर्छ।
हजुर
फेरि हामीले नक्कली सर्टिफिकेट लिएर यदि कसैले काम गरिरहेको छ भने उसले दर्ता उसको खारेज हुन्छ।
हजुर हजुर
उसले नक्कली प्रमाणपत्र युज गरेर गरेको छ भने उसको दर्ता प्रमाणपत्र खारेज हुन्छ, उसले काम व्यवसाय गर्न पाउँदैन र राज्यको अब त्यो त्यसपछिको सजाय त हाम्रोमा छैन। त्यो पछि त अब नेपालको प्रचलित कानुनमा अरू जे व्यवस्था छ कृत्य गरेकोमा त्यो अनुसार उसलाई कारवाही हुन्छ नै, उसले तर व्यवसाय गर्न पाउँदैन।
हजुर हजुर। उजुरी आएपछि मात्रै गर्नुहुन्छ या यहाँहरूले अनुगमन गरेर पनि त्यस्ता नक्कली लाइसेन्स भएकाहरू भेटिएका छन्?
अब हामीले यस्तो छ, अब यो नक्कलीको केसमा कस्तो रहेछ कि भन्दाखेरि अब यो सर्टिफिकेट हेर्ने बित्तिकै कसैले पनि भन्ने अवस्था छैन।
हजुर हजुर।
सर्टिफिकेट भनौँ हामी कहीँ सर्टिफिकेट लिन आउँदाखेरि उसले प्रमाणपत्र पेस गरेपछि त्यो हेरेर कसैले पनि भन्न सक्ने अवस्था हुँदो रहेनछ कि यो नक्कली हो कि सक्कली हो। सबै अब कलर प्रिन्ट हुन्छ, छाप लगाएकै हुन्छ, सबै गरेको हुन्छ, कुन आधारमा भन्ने त?
हजुर
यसको एउटा कस्तो हुनुपर्छ कि मैले के एउटा सोचिरहेको छु भने यो डाइरेक्ट नक्कली नै उ गर्ने चेक गर्ने हाम्रो कार्यक्षेत्रभित्र त छैन, तर नक्कली लिएर उसले यदि इन्जिनियर दर्ता भइसकेको छ भने खारेज चाहिने हामीले गर्ने, उसले इन्जिनियरको काम गर्न पाउँदैन।
हजुर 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 हजुर
त्यही भएर नक्कलीको लागि मैले एउटा के भन्न पनि चाहन्छु, यही तपाईँको टेलिभिजनको माध्यमबाट अनुरोध पनि गर्न चाहन्छु भने यो नक्कलीको चेक गर्ने विषयमा राज्यकै एउटा संयन्त्र बनाउनु पर्छ र एउटा एकै ठाउँमा हुनु पर्यो, वेदर मेडिकलको होस्, इन्जिनियरिङको होस् अथवा म्यानेजमेन्टको होस्, जसको पनि यो नक्कली चेक गर्ने, किनकि एउटा सानो रिसोर्सले यो सम्भव पनि छैन।
हजुर हजुर
हामीले एक दुई ठाउँमा गऱ्यौँ पनि, हामी इन्डिया पनि गयौँ, चेक गर्न गयौँ, तर इन्डिया जाँदाखेरि पनि त्यो सबै चिज त्यहाँको मान्छेले हामीलाई एक्सेस दिँदो रहेनछ, एक्सेसै दिँदो रहेनछ, छिर्नै दिँदो रहेनछ, गर्न दिँदो रहेनछ।
हजुर हजुर हजुर
त्यो हामीलाई अथोरिटी छैन बाहिरको ठाउँमा गएर। हाम्रो देशमा भएको ठाउँमा त हामी निकाल्न सक्यौँ, बाहिरको ठाउँमा हामीलाई एक्सेस हुँदैन।
हजुर।
यसको लागि राज्यकै एउटा अथोरिटी हुनुपर्छ र एउटा निकाय हुनुपर्यो, उसँग सबै सुविधा सम्पन्न पनि हुनुपर्यो कि ताकि उसले काम गर्नुपर्ने हुन्छ।
त्यसमा काम गर्नुपर्ने चाहिँ अनिवार्य छ। अलिक अब सर अलिकति अब इन्जिनियर व्यवसायको कुराकानी गर्दा चाहिँ इन्जिनियरलाई भनौँ न, इन्जिनियर व्यवसायलाई, इन्जिनियर पेसालाई अझ अभिवृद्धि गर्न चाहिँ के गर्नु पर्ला?
हो। अब इन्जिनियरिङ शिक्षा र पेसा दुइटैलाई, अब पेसालाई अभिवृद्धि गर्नलाई शिक्षालाई अभिवृद्धि गर्नै गऱ्यौँ।
हजुर, दुइटै। अलिकति शिक्षाको हामीले थोरै कुराकानी पनि गऱ्यौँ। शिक्षा त अब हजुर,
शिक्षा हो, शिक्षाको अभिवृद्धि गरेपछि अनि पेसाको अभिवृद्धि हुने हो, किनकि 80-90 हो विनष्ट अनिवार्य नै छ, किनकि शिक्षा नै मेजर पार्ट हो पेसाको लागि।
शिक्षाको अभिवृद्धि चाहिँ अनिवार्य छ, शिक्षाको गुणस्तर वृद्धि चाहिँ अनिवार्य नै छ। हजुर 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 हजुर
90% जति त क्यारी शिक्षाले नै गर्छ, जे उसले सिकेको छ जानेको छ त्यही चिज उसले डेलिभर गर्ने हो।
हजुर हजुर
त्यही भएर पेसालाई व्यवस्थित बनाउनलाई शिक्षा नै व्यवस्थित बनाउनु पर्ने छ। त्यो विषयमा अघि हामीले कुरा गरि नै हाल्यौँ, गऱ्यौँ त्यहीँ।
हजुर हजुर हजुर
अब पेसालाई मात्रै व्यवस्थित गर्दा पनि यसमा पनि ट्रेनिङका कुराहरू, जस्तो हामीले अब इन्जिनियरिङ समुदायले एउटा कुरा उठाइरहेको छ, स्टाफ कलेजको निर्माण हुनुपर्ने।
हजुर हजुर
अब पहिला उसले शिक्षा लियो, आधिकारिक शिक्षा लिएर उसले इन्जिनियर भयो, इन्जिनियर लिइसकेपछि पनि त उसले ट्रेनिङ्सहरू लिनु पर्यो, केही कुराहरू सिक्नु पर्यो, जान्नु पर्यो, त कहाँ गएर सिक्ने, कसले सिकाउने त?
हजुर हजुर हजुर
यत्तिकै त हुँदैन। त्यसको लागि एउटा संरचना हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, अनि नहुने हो, एकचोटिको लागि त गरिदिएर हुँदैन।
हजुर
त्यही भएर पेसाको लागि तपाईँले जुन भन्नुभयो, पेसाको अभिवृद्धि गर्नको लागि एउटा स्टाफ कलेजको आवश्यकता देखिन्छ।
हजुर हजुर
अब त्यो स्टाफ कलेज भनेको अब काउन्सिल अन्तर्गत पनि हुनसक्छ, काउन्सिलले नै चलाउन सक्छ, अथवा त्यो सम्बन्धी चाहिने एउटा ऊ भयो भने त्यसको ट्रेनिङ्स, त्यो कुराहरू चलाउने कुराहरूदेखि लिएर सबै कुराहरू त्यसले गर्यो भने अझ बढी पेसालाई व्यवस्थित गर्न सकिन्छ।
हजुर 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 हजुर। अहिले जति पनि इन्जिनियरहरू नेपालमा उत्पादन भइरहेका छन् सर, यो चाहिँ भनौँ न अब नेपालको आवश्यकता अनुसार या विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने इन्जिनियरहरू उत्पादन भइरहेका छन् त?
हो, अब नेपालमा उत्पादन, अब त्यो तपाईँले राम्रो क्वेसन गर्नुभयो, यो रिजल्टसँग पनि अलिकता जोडिएको विषय छ होइन, यसमा अलिकता त्यो कन्फ्युजन पनि छ।
हजुर हजुर
नेपालमा जति शिक्षाबाट भइरहेको छन् कम्पेयर टु अदर कन्ट्री र कम्पेयर टु हाम्रो रिजल्ट अब हेर्दाखेरि अब म एउटा उनै भन्छु, नेपालको टियुको जस्तो रिजल्ट 71% आएको छ यो 55%मा, अनि बाहिरको चाहिने फरेनको चाहिने 28% छ।
हजुर हजुर हजुर
त त्यसले पनि एउटा के देखाउँछ भने केही न केही हदसम्म त हाम्रो शिक्षा ठिकै छ भन्ने अर्थ यसले देखाउँछ होइन, किनकि 28% र 71% भनेको it's big difference होइन।
हजुर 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 हजुर
त्यो भएर पनि हाम्रो देशमा भइरहेको शिक्षा नराम्रो मैले भन्दिनँ र छैन पनि, यथार्थमा भन्दा शिक्षा चाहिँ राम्रै छ।
हजुर हजुर हजुर
नभए त भनौँ हाम्रा देशका मान्छे अन्य ठाउँमा गएर पनि, जस्तो इन्जिनियरकै कुरा गर्ने एआइटीमा गएर टप गरिदिने होइन, ब्याङ्कक गएर टप गरिदिने, सबै ठाउँमा गएर हाम्रा देशका मान्छेहरू राम्रो गइरहेछन्, टप गरिरहेछन्, नराम्रो त होइन।
हजुर हजुर हजुर। जस्तो सर अब विदेशमा गएर टप गर्नुपर्ने अवस्था, विदेशमा राम्रै भनौँ न जागिर खानुपर्ने त्यस्तो अवस्था, नेपालमा चाहिँ बेरोजगार भएर बस्नुपर्ने, इन्जिनियरले नै बेरोजगार भएर बस्नुपर्ने अवस्था चाहिँ किन आयो त? हामीसँग थोरै समय छ सर, छोटकरीमा।
अब यसलाई चाहिँ यस्तो हो, अब यो सबभन्दा कुरा त के हो कि यो राज्यकै अब एउटा कुरा हो।
हजुर
अहिले त्यो सही कुरा छ कि अलिकता देशमा बेरोजगारी सृजना भएर, अलिकता मान्छेहरूले आय आर्जनका कुराहरू नभएर, व्यवसायका कुराहरू पनि अलिक त्यति नराम्रो राम्रो नचलेर अलिकता मान्छेमा त्यो निराशाहरू आएको छ।
हजुर हजुर हजुर।
त्यो कारणले नै मान्छेहरू, मैले लाग्छ मलाई आफ्नो फिलिङमा त्यही कारणले नै हो, त्यो कारणले नै मान्छेहरू अलिक पलायन हुनुपर्ने र विदेश जानुपर्ने अवस्था आएको, त्यसमा इन्जिनियर पनि बाहिर जानुपर्ने अवस्था आएको कारण यो हो।
त्यसको मारमा चाहिँ इन्जिनियरहरू पनि परेका छन्। हजुर हजुर
अब यसमा त अलिकता सबै पक्ष नै सचेत हुनुपर्ने जरुरी छ र यसमा प्रायः जसो बढी त राज्यले नै अलिकता यो सृजना।
हजुर हजुर सर, हजुर सर, कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा सर, परिषदको योजना चाहिँ के छ, नयाँ योजना छोटकरीमा भनिदिनुहोस् न सर।
अब परिषदले हामीले अहिले हालसालै चाहिने अहिले कलेज अनुगमन नियमावली विनियमावली चाहिने 2080 चाहिने पारित गरेका छौँ।
हजुर हजुर
नयाँ मापदण्ड अनुसार, नयाँ प्रणाली अनुसार त्यसमा धेरै कुराहरू अहिले चेन्ज गरेर अलिक वैज्ञानिक ढङ्गले बनाएका छौँ। त्यो विनियम अनुसार अब कलेजलाई अनुगमन गर्छौँ।
हजुर हजुर हजुर
दोस्रो, हामी अहिले चाहिने गैर नेपालीहरूलाई पनि दर्ताको कुरालाई हरेक मन्त्रालयमा पत्रहरू पठाउने र उ गर्ने कडाइ गरिरहेका छौँ गैर नेपाली इन्जिनियरहरूलाई पनि दर्ता हुनको लागि।
हजुर हजुर
त्यसपछि चाहिने के अरे अर्को चाहिने हामीले के अरे यो के अरे इन्टर्नसिपको व्यवस्था चाहिने युनिभर्सिटीलाई पनि हामीले अहिले के गर्न खोजिरहेछौँ भने इन्टर्नसिप चाहिने कम्पलसरी हुनु पर्यो।
हजुर हजुर
इन्टर्नसिप बिना अब एजुकेसन चल्दैन। इन्टर्नसिप चाहिने पाठ्यक्रममै आउनु पर्यो र इन्टर्नसिप हुनु पर्यो ताकि सबै कलेजले अनिवार्य गर्नु पर्यो भन्ने कुरामा लागिरहेका छौँ र यो कुरा भयो भने यसले पनि ठुलो एउटा सुधार गर्छ।
सबै कलेजले चाहिँ अनिवार्य गर्नु पर्यो।
त्यसपछि कलेजले नै अथवा युनिभर्सिटीले नै एउटा प्लेसमेन्ट सेल पनि जेनेरेट बनाओस् र त्यो अनुसार गर्यो भने त्यो कुरामा अलिकता लागिरहेछौँ। टिचिङ लर्निङका कुराहरूमा अलिकता सुधार गर्न कलेजहरूलाई हामीले बारम्बार तकादा गरिरहेका छौँ।
हजुर
त्यो कुराहरू अहिले चाहिँ हामीले र अहिले प्रोफेसनल इन्जिनियरलाई पनि अब जाँच लिनुपर्ने हुन्छ, त्यसको पनि एउटा विनियम चाहिने हामी चाँडो नै बनाउने तयारीमा छौँ सुधार गर्न।
हजुर हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो यहाँ बोलाइदिनु भयो र मेरो कुरा राख्न पाउनु भएमा म धेरै खुसी छु र यसको लागि धेरै धेरै धन्यवाद।
हामी फेरि फेरि कुराकानी गर्नेछौँ सर यहाँसँग।
धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।